आज वगेश्वरी युवा समाज तुलसीपुर नगर कमिटीको प्रथम भेला हुँदैछ, यसको पूर्ण सफलताको कामना गर्दछु। त्यसै गरी डायसमा आसीन हाम्रा सभाध्यक्ष पूर्णविक्रम डाँगीज्यू, उपस्थित नेतागण, अतिथिज्यू, प्रमुख अतिथिज्यू, सल्लाहकारज्यू, केन्द्रीय समितिका पदाधिकारीज्यू, उपस्थित सम्पूर्ण बन्धुहरूमा म जय वगेश्वरी नमस्कार गर्दछु। र यसै गरी आज जुन समिति बनेको छ, यो सर्वसम्मत रूपमा बन्नुभएको छ, यो समितिको पूर्ण सफलताको कामना सहित म व्यक्त गर्दछु। र जुन समिति बनेको छ अहिले यो नयाँ हाम्रो विधानमा केही हामीले संशोधन गर्नुपर्छ र विधान संशोधन गरेर यसको कार्यक्षेत्र कति हो, यसको अधिकार के हो, यसको काम कर्तव्य के हो भन्ने कुरा विधानमा स्पष्ट आउँछ। त्यो केन्द्रीय समितिले विधान चिन्तन गरेर गर्नुपर्ने अवस्था आएको छ। बाँकी कुराहरू धेरै मित्रहरूबाट आइसकेको छ, म धेरै भन्न चाहन्न। हाम्रो वगेश्वरी डाँगी बन्धु ट्रस्ट केन्द्रीय समिति 2010मा हिजो मात्र हाम्रो एउटा वार्षिक भेला सम्पन्न भएको छ र यसका गतिविधिहरू अहिले विभिन्न जिल्ला विभिन्न क्षेत्रमा हामीले अघि बढाएका छौँ। अहिले हामीले भर्खरै विधान संशोधन गरेर प्रदेश समिति पनि राख्ने हामीले निर्णय गरेका छौँ। अहिले बागमती प्रदेशको संयोजक पनि तोकिसकेका छौँ, कर्णाली प्रदेशको संयोजक तोकिसकेका छौँ। यसै गरी यो लुम्बिनी प्रदेशको संयोजक पनि हामीले तोकिसकेको अवस्था छ र विभिन्न जिल्लामा शाखा उपशाखा पनि गठन भइरहेका छन्। अहिले 10-15 दिन अघि हामी हुलेरीमा पनि गएका थियौँ। हाम्रा विशेष अतिथि पूर्व मान्य अमरबहादुर डाँगी पनि त्यहाँ जानुभएको थियो। त्यहाँ भेला भयो र त्यहाँको भेलाले डाँगी बन्धुहरू एकता हुने त छँदैछ। र म अहिलेसम्म 2064 सालदेखि निरन्तर अध्यक्ष रहेको छु। म जिल्लाका अलि नेपालको पूर्व मेचीदेखि लिएर यता जुम्लासम्म म पुगेको छु र म जुन जुन ठाउँमा पुगेको छु त्यो त्यो ठाउँमा मन्दिर स्थापना भएका छन्। अब डाँगीहरूको पुर्ख्यौली थलो कहाँ हो, डाँगीहरूको गोत्र के हो भन्ने कुरा केही मित्रहरूबाट आएको छ। म जुम्लामा पुगेँ, जुम्लाका डाँगीले हाम्रो पुर्ख्यौली थलो जुम्ला हो भन्छन्। म लस्टममा पुगेँ, लस्टमका डाँगीहरूले हाम्रो पुर्ख्यौली थलो डाँगीहरूको पुर्ख्यौली थलो लस्टम हो भन्छन्। गाराकोटमा पुगेँ, गाराकोटका डाँगीहरूले होइन डाँगीहरूको पुर्ख्यौली थलो गाराकोट हो भन्नुहुन्छ। रोल्पामा पुगे, रोल्पाका डाँगीहरूले होइन हाम्रो पुर्ख्यौली थलो रोल्पा हो भन्नुहुन्छ। त्यसै गरी उता मेचीमा पुगे झापामा, त्यहाँका डाँगीहरूले हाम्रो पुर्ख्यौली थलो हाम्रो मेची नै हो हामी भन्ने कुरा आउँछ। अब एउटा के छ भने हाम्रा पूर्वजहरूले कुनै लेख्य सामग्री हामीहरूसित अहिलेसम्म छैन र जुन ठाउँमा हामी बसेका छौँ, डाँगीहरू बसेका छौँ, हामीहरूले त्यही ठाउँको कुल पूजाहरू गर्ने र विभिन्न गोत्र पनि फरकमा मान्ने, कुल पूजा पनि फरक फरक गर्ने विधि मैले पाएको छु। र यसलाई एकीकरण गर्नको लागि हाम्रो विभिन्न ठाउँमा छलफल भइरहेको छ। केही दिन अगाडि हामी काठमाडौँमा बसेर त्यहाँका बन्धुहरूसँग बस्यौँ, त्यहाँ छलफल गऱ्यौँ र धेरै कुराहरू गऱ्यौँ। 5-6 घन्टा हाम्रो डिस्कसै भयो र त्यसमा हाम्रो महासचिव बमबहादुर पनि हुनुहुन्थ्यो। केही डाँगीहरू के भन्नुहुन्छ कि बगेश्वरी भन्ने प्रमाण के हो? प्रमाण किनभने उहाँले उहाँ नष्ट पूजा गर्नुहुन्छ, बोका पूजा गर्नुहुन्छ। त्यसले गर्दा यसलाई यही हो भन्ने कुरामा हामी अझै यकिन गर्ने अवस्था बहुत गाह्रो भएको छ र विभिन्न ठाउँका बन्धुहरूको आफ्ना आफ्नै कुल पूजाको रीतिरिवाज छ, हामी पनि त्यसै राखेका छौँ। त्यसैले अब हामी भारतको भोपालमा गयौँ। भोपालमा हाम्रो पूर्व मान्यज्यू अमरबहादुर डाँगी र म पनि गएका थियौँ, झापाका बन्धुहरू गएका थियौँ। त्यहाँ पनि यो विषयमा के हो त डाँगीहरूको गोत्र के हो भन्ने कुरा त्यहाँ पनि चल्यो, हामी दिल्लीमा पनि चल्यो, राजस्थानमा पनि पुग्यौँ, धेरै ठाउँ पुग्यौँ, तर एउटै गोत्र अहिले हुन सकेको छैन। इन्डियाका डाँगीहरूको कुरा गर्नुहुन्छ भने उनीहरू डाँगी समाजमा छन्, उनीहरूको कुरा गर्यो भने हामीलाई अप्ठ्यारो हुन्छ।
डाँगी समाजमा अन्य अन्य जातिहरू पनि त्यहाँ समावेश छन् र डाँगीमा डाँगीकै चेलीबेटी विवाह हुन्छ। त्यसैले यो विभिन्न थरीको कुराहरू छ। तथापि हामीहरूले अहिले के गरिरहेको छ केन्द्रीय समितिले भने विभिन्न जिल्लामा पुगेर यस्तै सङ्गठनहरू बनाउने, डाँगी बन्धुहरूलाई एकता ल्याउने प्रयासमा हामी लागेका छौँ र डाँगी बन्धुहरूको एउटै हौँ भन्ने कुरामा हामी लागेका छौँ र धेरै बन्धुहरू सकारात्मक हुनुभएको छ। म जुन जुन सभामा जान्छु, धेरै ठाउँमा कुरा सुन्छु डाँगी बन्धुहरूको कुरा कि यस्तै कुराहरू छन् कि डाँगीहरूले डाँगीहरूलाई सहयोग गर्दैन। हो, यो यथार्थ कुरा हो। डाँगी सधैँ अर्काको झोला बोक्ने, अरूको पछि लाग्ने हाम्रो चलन छ। यसलाई चिर्दै जानुपर्ने अवस्था छ। यो युवा समूह जुन आज गठन भएको छ, यो युवा समूहले पनि अब यो ट्रस्टलाई मद्दत पुर्याउनेछ। सबै डाँगीहरूलाई डाँगी एउटै हुन्, सबै डाँगीहरूलाई डाँगीले सहयोग गर्नुपर्छ भन्ने भावनाको विकास हामीले गर्नुपर्दछ। बाँकी कुराहरू धेरै बन्धुहरूले भनिसक्नु भएको छ। बाँकी अब एक दुई महिनाभित्र हाम्रो चाहिँ एउटा दिल्लीमा अन्तर्राष्ट्रिय डाँगी, यस्तै अन्तर्राष्ट्रिय डाँगी भवन छ, म त्यहाँ पुगेको छु। एक दुई महिना हाम्रो त्यहाँ फेरि भेला आउँदैछ। अन्तर्राष्ट्रिय डाँगी समाज भन्ने हाम्रो त्यहाँ एउटा छलफल भएको छ। त्यसमा पनि केही अग्रज बन्धुहरूलाई लैजाउँला, युवा साथीहरूलाई लैजाउँला। यसरी हामीले डाँगीहरूलाई जोड्ने काम गरेका छौँ र डाँगीहरू जोड्दै जाँदाखेरि पछि गएर जस्तै डाँगीले डाँगीहरूलाई सहयोग गर्नुहुन्न, अरूको पछि लाग्नुहुन्छ भन्ने धेरैको गुनासो छ। यसलाई मेट्ने हामी प्रयासमा छौँ, हामी यसमा लागेका छौँ। अब काठमाडौँका बन्धुहरूले एउटा कुरा राख्नुभएको छ कि तपाईँहरू देशभरिका डाँगीहरूलाई यहाँ भेला गराउनुहोस्, हामी बरु यसको खाने बस्ने व्यवस्था हामी गर्छौँ, तर डाँगीहरूको विषयमा छलफल गरौँ, एकता कायम गरौँ भन्ने कुरा पनि आएको छ। यस विषयमा पनि हामी लागिराखेका छौँ। यसैले जुन आजको यो युवा भेला छ, यो भेलाले अघि नै धेरै कुरा आइसकेको छ कि डाँगीहरूको यकिन लगत दिने, डाँगीहरूका पिरमनका के छन्, तिनीहरूको समस्या के छन्, उनको समस्यामा पनि विभिन्न ठाउँमा अगुवाई गर्ने, उनका कामहरू गरेर सरल रूपमा गरिदिने वातावरण हामीले मिलाउनुपर्छ। र यसमा भएका यहाँ धेरै व्यापारीहरू हुनुहुन्छ, धेरै शिक्षकहरू हुनुहुन्छ, धेरै राष्ट्रसेवकहरू हुनुहुन्छ। सबैले मिलेर अग्रज जति व्यक्ति हुनुहुन्छ सबैले यो युवा समूहलाई सहयोग गर्नुपर्छ। युवा समूह गठन भयो, यसरी सबै काम गर्नु भनेर बस्नुभयो भने त्यो सफल हुन सक्दैन। म विभिन्न ठाउँमा देखेको छु, विभिन्न समितिहरू गठन।